हामी ठुलो तालीको साथ स्वागत गर्नेछौँ। अनि उहाँ आउँदै गर्दा अनि म पनि यहाँदेखि बिदा हुन चाहन्छु। यदि मैले लिड गराएमा केही भुल गल्ती भएमा परमेश्वरले मलाई क्षमा गर्नुभएको अवश्य नै क्षमा गर्नुहुनेछ। तपाईँहरूले पनि क्षमा गर्नुहोला। अनि फेरि पनि दोस्रो अभिवादन सबैलाई जय मसीह।
हालेलुया। सबैले भन्नुहुन्छ हालेलुया। परमेश्वरको महिमा भएको होस् र यो समय दिनुहुने आदरणीय पास्टरलाई धन्यवाद र साथसाथै तपाईँहरूको जुन अनुहार देख्ने मौका मैले पाएँ, धेरै खुसीको कुरा हो। र आदरणीय पास्टर, पास्टर आमा अनि एल्डर, एल्डरनी आमा, सम्पूर्ण लिडर्सहरू र आमा बुवा, दाजुभाइ दिदीबहिनी, सानसाना बालबालिकादेखि लिएर जवान भाइ बहिनी सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज अलिकति थोरै मान्छे देखेको, खै फेरि कहाँ गयो त हाम्रो युथहरू? I don't see anybody all. आजको वचन चाहिँ माथि शीर्षकमा तपाईँले देख्न सक्नुहुन्छ र म प्राय यो नोटलाई पनि हेर्ने प्रयत्न म गर्नेछु। सबभन्दा पहिला आजको वचनको प्रश्न पनि अन्तमा हुनेछ, are you ready भन्ने पनि हो। तपाईँ तयारीमा हुनुहुन्छ भन्ने एउटा प्रश्नद्वारा म सुरु गर्न चाहन्छु। र त्योभन्दा अगाडि हिजोदेखि सुरुवात भएको छ, तपाईँहरूले कतिको न्युज फलो गर्नुभएको छ? खासै सेकुलर न्युजहरूमा त्यति आउँदैन। यदि तपाईँले फक्स न्युज चाहिँ फलो गर्नुभयो भने त्यहाँ चाहिँ आउँछ, किनकि त्यहाँ चाहिँ विशेष गरी क्रिस्चियनहरूको लेखहरू यो सबै कुराहरू त्यसमा आउँछ। Nearly 500 public figures from politics to Hollywood will read the Bible cover to cover to mark America's 250th birthday. भनेको 250 वर्षको बर्थडेमा चाहिँ हिजोदेखि सुरुवात हुँदैछ। बाइबलको उत्पत्तिदेखि प्रकाशसम्म चाहिँ मान्छेहरूले पढ्दैछन्। त्यो विशेष गरी अमेरिकाको ठुल्ठुलो व्यक्तिहरू, प्रेसिडेन्ट पनि इन्भल्भमेन्ट भएको छ, हलिउडको ठुल्ठुलो फिगरहरू, त्यहाँ प्रोड्युसर भयो, एक्टरहरू, एक्ट्रेसहरूदेखि लिएर बिली ग्रामको छोरा फ्रेङ्कलिन ग्रामदेखि लिएर धेरैजनाले पढ्दै हुनुहुन्छ। अनि त्यो पढ्ने क्रममा चाहिँ हाम्रो प्रेसिडेन्टको चाहिँ रहेको छ, तपाईँले हेर्नुभयो भने प्रेसिडेन्टको चाहिँ दोस्रो क्रोनिकल, सेकेन्ड क्रोनिकल, दोस्रो इतिहास 7 अध्यायको परेको छ। तपाईँ त्यसमा 14 हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्किन्छ भने म तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूको पापहरू क्षमा गर्नेछु र तिनीहरूलाई तिनीहरूको देशमा चाहिँ म स्वस्थ पार्नेछु, देशलाई चाहिँ एकदमै स्वस्थ पार्नेछु, जागृति ल्याउनेछु अनि विकास उन्नति सबै कुरा ल्याउनेछु। मैले धेरैपल्ट अमेरिकाको इतिहासको बारेमा बाँडेको छु, त्यसै कारणले प्रेसिडेन्टको त्यो छ। अनि कतिजनाको नेहमायामा परेको छ, धेरैजनाले कन्टिन्यू। यो चाहिँ एउटा पडकास्ट कहाँबाट भन्दाखेरि क्रिस्चियन इन्गेज भन्ने एउटा संस्थाबाट सुरुवात भएको, उहाँहरूले चाहिँ के अरे यो अर्गनाइज गरेको हो। र अमेरिका रिड्स the Bible भन्ने यसको टपिक पनि छ। अमेरिकाले बाइबल पढ्छ, किनकि अहिले चाहिँ नयाँ जेनेरेसनहरूले बाइबल पढिरहेको छ अमेरिकामा, किनकि gun is not issue, war is not issue. Issue भनेको मान्छेको मोरालिटी हो, मान्छेको नैतिक कुरा छ, बोलीको कुरा छ, हृदयको कुरा छ। झगडा किन हुन्छ? झगडा हुनुभन्दा अगाडि तपाईँको माइन्डमा केही हुन्छ, तपाईँको हृदयमा केही हुन्छ। मान्छेलाई किन मार्छ, मान्छे किन झगडा हुन्छ मण्डलीमा, परिवारमा, समाजमा, देशमा? यसको त्यहाँ समथिङ इनसाइड इन्भिजिबल त्यहाँ केही भइरहेको छ। त्यसै कारणले हिजोदेखि सुरुवात भएको छ, एक हप्तासम्म चाहिँ बाइबललाई उत्पत्तिदेखि प्रकाशसम्म पुरै पढ्दैछन्। तपाईँले पढिरहनु भएको छ? यो प्रश्न पनि छ। तर आज चाहिँ विशेष मण्डलीको उठाइको बारेमा म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। मण्डलीको उठाइ भनेको यो शब्द डाक्टर डेभी डाक्टर हुनुहुन्छ उहाँको पुस्तकमा चाहिँ राइटिङ अन the wall, खतराको घन्टी भन्ने एउटा पुस्तकमा चाहिँ स्वर्ग यात्रा भन्ने शब्द चलाएको छ। तर मैले चाहिँ यसमा चाहिँ ऱ्याप्चरको एक्ज्याक्टली जुन वर्ड चाहिँ नेपालीमा छैन, पाइँदैन, त्यस कारण मैले उठाइ भन्ने शब्द चलाएको छ। तर ग्रिक र हिब्रूमा, हिब्रू चाहिँ यसमा छैन, ग्रिक र ल्याटिनमा के लेखेको छ त्यो पनि हामी हेर्नेछौँ। त्यसपछि मण्डली, अहिले यसो विचार गर्नुहोस् त, 2000 वर्ष भइसक्यो येशू ख्रीष्ट आउनुभएको। उहाँले धेरै ठाउँमा चाहिँ म आउँदैछु, म आउनेछु चाँडै भन्नुभएको छ, तर आउनुभएको छैन। वाइ? बिहान पनि म सुन्दै थिएँ, तपाईँले हेर्नुहोस् दोस्रो कोरिन्थीको, दोस्रो पत्रुस 3 अध्यायमा त्यहाँ लेखेको छ, परमेश्वर पर्खिरहनु भएको छ सबैले मुक्ति पाउन्, सबैले मुक्ति पाउन्, सबै चाहिँ प्रभुको राज्यमा आउन्, कोही पनि नछुटुन् भनेर प्रभु चाहनुहुन्छ। तिमोथीको पुस्तक 2:4 पनि त्यही लेखेको छ, परमेश्वरले सबैले मुक्ति पाउन पर्खिरहनु भएको छ। तर आज हेर्नुहोस्, अब हामी कहाँ छौँ त? इतिहासलाई मैले श्रीमतीलाई चाहिँ घरमा राखेर यसो कति कुराहरू म यसको ग्लेन्स, यसको चाहिँ केही टाइम टेबल, क्रोनोलोजिकल कुराहरू म भनिरहेको हुन्छु। 4000 वर्षको बारेमा म सरर तपाईँलाई भन्न चाहन्छु, तर यहाँ चाहिँ भन्यो भने तपाईँलाई बुझ्नलाई गाह्रो छ। 4000 अब्राहमको समयदेखि अहिलेसम्म 4000को वर्ष छ। त्योभन्दा अगाडि चाहिँ प्रिमेटिभ हिस्ट्री भन्छ, प्रिमेबल प्रिमिटिभ हिस्ट्री, त्यसको बारेमा धेरै विवादहरू छन्। तर 4000 वर्षको जुन इतिहास छ नि, हामीले ठ्याक्क यो बाइबलमा पाउँछौँ। र आज हामी मण्डली कहाँ छ र मण्डलीलाई के हुन्छ यसको बारेमा हामी हेर्नेछौँ। यहाँ हेर्नुहोस् त, त्यहाँनिर ऱ्याप्चर अफ the church. हामी भलिबल खेल्छौँ प्रायः, भलिबल खेल्दाखेरि अस्ति हाम्रो जोसेफ, पास्टर जोसेफले तपाईँले वर्षमा एकचोटि बाँड्नुहोस् भने झन् उहाँले मलाई उत्साह दिनुभयो। म हरेक वर्षमा एकचोटि चाहिँ यसको बारेमा बाँड्छु, किनभने उहाँले पनि बाँड्नु हुँदो रहेछ। धेरै अमेरिकाको धेरै चर्चहरूले, धेरै प्रोफेसरहरू, धेरै युनिभर्सिटीले यसलाई विश्वास गर्छन्। तर मैले 2020मा चाहिँ एउटा वचन बाँडेको रहेछु। अन्तको दिनमा के के हुन्छ, इजरायलको पुनर्स्थापना, रिबर्थ अफ इजरायल, यो 1948 र मे 14 भएको छ। सुसमाचार सबै जातिहरूको बिचमा हुनेछ। अस्ति मैले वचन बाँडेको छु, तपाईँले कतिको मजाले सुन्नुभएको छ। त्यसपछि नुहाको समय जस्तो हुनेछ, त्यसको बारेमा बाँडेको छु। तेस्रो मन्दिर अहिले म देखाउनेछु। तेस्रो मन्दिर अहिले लडाइँ, चाहे हमास होस्, हेजबोला होस्, इरानको पुरा त्यहाँ जति कुरा छ त्यो ठाउँमा जुन एउटा ठाउँ छ मोरियाको डाँडा हो, त्यो मोरियाको डाँडामा अब्राहमले इसाकलाई चढाउने ठाउँ त्यही हो। अनि त्यसपछि ख्रिस्ट येशूको स्वर्ग जाने ठाउँ पनि त्यही हो। ख्रिस्ट येशू त्यही ठाउँमा आउनुहुनेछ। त्यति मात्र होइन, जैतुन डाँडामा अस्ति छ नि, उहाँ घोडा के अरे गधामा आउँदाखेरि त्यही एरिया हो, तर उहाँ आउनु हुँदाखेरि त्यही ठाउँमा आउनुहुनेछ। त्यो करिब करिब 35देखि 37, 37 एकरको जग्गा हो त्यो। अनि यो उत्पत्तिदेखि त्यहाँनिर लेखेको रहेछ। अनि अर्को चाहिँ सदम र गमोरा जस्तै हुन्छ। अमेरिकामा त्यही भइरहेको छ, सदम र गमोरा जस्तै, नुहाको समय जस्तो भइरहेको छ। 666। अनि पछि म तपाईँलाई 666को बारेमा भन्नेछु। त्यो चाहिँ 7 वर्ष महासङ्घर्षको बिचमा हुनेछ। 666मा चाहिँ विशेष गरी अहिले एआईले ठुलो भूमिका खेल्छ। अहिले धेरै खुसी लाग्छ। अहिले धेरैजना एकदमै मैले दिनेशलाई भने you're the role model. अहिले हाम्रो ज्वाइँ पढ्दै हुनुहुन्छ, सबैजना पढ्दै हुनुहुन्छ होइन। यस्तो समय आउँदैछ अरे कि एआई पनि सुपर एआई आउनेछ, उसले आफै सोच्छ अरे। मान्छे जुन छ नि त्यो भित्रले आफै सोचेर चाहिँ क्रिएट गरिदिन्छ अरे। यस्तो समय आइरहेको छ। 666 जब आउँछ, महासङ्घर्ष आइसकेपछि त तपाईँले खाना खाँदाखेरि, काम गर्न जाँदाखेरि हरेक ठाउँमा त्यसको छाप लगाएको हुनुपर्छ। त्यो चाहिँ शैतानको छाप हो। क्रिस्चियनले त केही गर्न पाउनुहुन्न, यति महासङ्घर्ष हुनेछ। तर आज मैले अघि भन्दै भने नि, are you ready? हाम्रो चर्च उठाइ लगिनेछ, ऱ्याप्चर हुन्छ चर्च। यहाँ छ हेर्नुहोस् त, त्यहाँ एउटा पिक्चर छ, यसको माथि चाहिँ ख्रीष्ट येशू हो। त्यहाँ ऱ्याप्चर भनेको चाहिँ मरेकोहरू पहिला बिउँदो उठ्नेछ, त्यसपछि बाँचेकोहरू चर्चलाई चाहिँ एक सेकेन्डमा, एट the moment, इङ्ग्लिसमा इमिनेन्ट भन्ने शब्द चलाएको छ। आँखाको एक झिमेकमै यो मण्डली उठाइ लगिनेछ। त्यहाँ गाडीमा, त्यसपछि प्लेनमा, अनि हरेक ठाउँबाट त्यहाँ उठेको तपाईँले देख्न सक्नुहुन्छ। अनि पास्टर जन एकीले भन्दै हुनुहुन्थ्यो, ओहो प्लेनमा जाने क्रममा चाहिँ दुईजना पाइलट र क्रिस्चियन पऱ्यो भने के होला? दुईजना क्रिस्चियन त ऱ्याप्चर भएर उडाएर के अरे माथि गइसक्यो भने चाहिँ बादलमा ख्रिस्ट येशूलाई भेट्न, अनि त्यो प्यासेन्जर त सक्यो त नि, कहाँ जान्छ? प्लेन क्र्यास हुन्छ अरे, गाडी क्र्यास हुन्छ, न्युजहरूमा लेखेको हुन्छ, सबै जति क्रिस्चियनहरू इन्भिजिबल जुन चर्च चाहिँ उठाइ लगिनेछ, त्यो नै ऱ्याप्चर हो। हामी नेक्स्ट स्लाइड सोमा हामी हेर्नेछौँ। पहिलो थेसलोनिकी 4 अध्यायको 17 पदमा त्यहाँ एउटा शब्द चलाएको छ, तब हामी बाँचिरहेका र छोडेकाहरू सब प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सबै प्रभुसँग रहनेछौँ। Then we who are alive, who are left, Will be caught up together. त्यहाँ will be caught up भनेको छ, with them in the cloud to meet the Lord in the air, and so we will always be with the Lord. अब यहाँ चाहिँ will caught up भन्ने शब्द चलाएको छ। नयाँ नियम चाहिँ अब यहाँ सुन्नुहोस्, मैले किन चाहिँ यो ग्रिक, हिब्रू, ल्याटिन यस्तो कुरा किन गरेको होला भाइले भन्ने होला। यो नेपाली भाषै थिएन बाइबल लेख्ने क्रममा, इङ्ग्लिस भाषा नै थिएन। इङ्ग्लिस त कति भएर, त्यही पनि ओल्ड इङ्ग्लिस हेर्नुहोस्, मिडल इङ्ग्लिस हेर्नुहोस्, यो सबै फरक छ। बाइबल नयाँ नियम चाहिँ कोही न ग्रिकमा लेखेको छ। हामीले अनुवाद गर्दाखेरि यदि तपाईँ मास्टरमा चाहिँ महिमाले पनि भन्दैन थियो, ग्रिक र हिब्रूको एउटा केही ग्रामरहरू चाहिँ ब्रिटिसमा पनि सिकाइन्छ, तपाईँलाई पढ्नै पर्छ। यो पढेन बाइबल कुरा बुझ्नलाई बहुत गाह्रो छ, किनकि हामीले इन्टरप्रेट अर्कै प्रकारले अनुवाद गरिएको छ, तपाईँले पढ्नै पर्छ। त्यसै कारणले मैले चाहिँ ग्रिक, त्यसपछि यहाँ ल्याटिन चाहिँ विशेष गरी ग्रिकलाई पछि ल्याटिनमा अनुवाद गरेको छ। एकदमै पुरानो यो जेरोम, सेन्ट जेरोमले अनुवाद गरेको छ। जस्तै हामीले इन्सपिरेसन शब्द चलाएको छ, त्यो पनि ल्याटिनबाट आएको छ। ध्यानपूर्वक सुन्नुहोस् ल हजुरले, फेरि कतिवटा यो डेटहरू हुँदाखेरि एकदमै दिमाग खराब हुन्छ, यो म्याथको कुरा हुँदा दिमाग खराब हुन्छ, स्कुलमा पढ्दाखेरि हाई आउँछ अनि पछाडि के के गरिरहेको हुन्छ। अब यहाँ म तल पढ्न जान्छु। यो ऱ्याप्चर शब्द कसरी आयो त? ऱ्याप्चर भनेको मण्डलीको उठाइ हो। कसरी आयो भन्दाखेरि ल्याटिन ऱ्यापियो ऱ्याप्टोरामा क्रिया भनेको भर्ब, म इङ्ग्लिसमा पढ्न चाहन्छु। The term rapture in Latin rapio raptura verb meaning cut off or to snatch or to be carried away भनेको चाहिँ ऱ्याप्चरको अर्थ हो समात्नु, छिन्नु वा लैजानु अथवा उठाइ लगिनु, यसको अर्थ हुन्छ। अनि ग्रिकमा चाहिँ हर्पेजो, यो चाहिँ भर्ब हो, को अर्थ हुन्छ छिन्नु, लैजानु वा समात्नु हो। अनि तपाईँले यो ग्रिकको जुन छ नि न्यू टेस्टामेन्ट हेर्नु हो भने यसलाई चाहिँ हर्बा जेनी मेथा भन्ने शब्द चलाएको छ। यसलाई समातिने छ, उठाइ लगिने छ, स्वर्गमा उठाइ लगिने छ। अनि कतिखेर लगिने छ त मण्डली? अब यसको बारेमा हामी हेर्नेछौँ। नेक्स्ट स्लाइड चाहिँ हेर्नेछौँ। यसको बारेमा मैले धेरैपल्ट प्रचार गरेको छु। 70 हप्ता, 70 हप्ता भनेको चाहिँ 70 वर्षहरूको हप्ताहरू। यो भनेको करिब करिब 2500 वर्षको म कुरा गर्दैछु। 2500 वर्ष दानियललाई दिएको जुन सपना, नबुकदनेसर राजा दिएको सपना, त्यो सबै कुराहरू त्यो दुइटै एउटै हो। त्यो 2500 वर्षको ग्याप छ। त्यहाँ चाहिँ यहाँ हेर्नुहोस् त, 70 वर्ष, यो भनेको 70 विक्स भनेको चाहिँ 70 वर्षहरू हो भनेको को चाहिँ सातहरू भनेको। फेरि यसलाई चाहिँ 7 7 चाहिँ कति हुन्छ? 49 हुन्छ। 490 वर्ष भनेको 490 वर्षलाई पनि 3 भागमा बाँडेको छ। एउटा चाहिँ 7 7 49 एउटा, त्यसपछि 62 सातहरू एउटा, अन्तमा गएर एउटा सात छ। अब एक सात मात्रै बाँकी। सुन्नुहोस् है, 62 सातहरू पनि बिति गयो, अनि एक के अरे 49 साता पनि बिति गयो। त्यो वर्षहरू सकियो, कम्प्लिट भइसक्यो। येशू ख्रीष्ट आउनुभयो। यसको बारेमा मैले वचन बाँडेको थिएँ, तपाईँले कतिको बुझ्नुभयो? अलिकति यहीँ वचन बाँड्दा त गाह्रो छ, बसेर चाहिँ मजाले अध्ययन गर्दै बुझ्छ ल यसको बारेमा। अब यहाँ हेर्नुहोस् त, ख्रीष्ट येशू कतिखेर आउनुभयो? ख्रीष्ट येशू कतिखेर आउनुभयो शरीरमा? ख्रीष्ट येशू चाहिँ शरीरमा मात्र आउनुभयो, तर he is the co-equal co-existent भनेको पहिले नै प्री एक्जिस्टेन्ट गड हो, पहिले नै हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्छ, उहाँले नै सृष्टि गर्नुभएको छ। सेकेन्ड पर्सन अफ ट्रिनिटी हो। तर उहाँ चाहिँ शरीरमा आउनुको कारण मानव जातिलाई पापबाट मुक्ति दिनको निम्ति जब ख्रीष्ट येशू आउनुभयो, करिब करिब अब जन्मको बारेमा 4 BC को कुरा छ, 6 BC छ। अनि उहाँले सुरुवात गर्दाखेरि 30 वर्ष, करिब करिब 30 AD तिर सुरुवात गर्नुभयो। उहाँ क्रुसमा जानु उहाँले 3.5 वर्ष सेवकाई गर्नुभयो। 30 AD मा, सपोज 30 AD मा चाहिँ मण्डली सुरुवात भएको छ, पेन्तिकोसको मण्डली सुरुवात भएको छ। त्यस त्यहाँदेखि काउन्ट गर्दै जाँदाखेरि अहिले कति वर्ष भयो? करिब करिब 2000 वर्ष भयो। अब यो पिरियडमा चाहिँ ग्याप छ, हेर्नुहोस् त, 70 AD मा यो जेरुसलेम जो मन्दिर छ, त्यो मन्दिरलाई ध्वस्त पारेको छ। म हेर्दैछु यो, होपफुली thank you for हाम्रो बुहारी नैना, I think she's psychology, किनकि म आफै पनि भन्छु साइकोलोजी स्टुडेन्ट हो। त्यो हामीले पढाउँदाखेरि 9 10 मैले क्रममा चाहिँ यसो हेर्छु कि टक्क हेर्दा कि को कहाँ के के गरिरहेको हामीलाई थाहा हुन्थ्यो, किन साइकोलोजी हामीले पढेको हुन्थ्यौँ। अस्ति हामी डिस्कस गर्दाखेरि बिहेभियरल साइकोलोजी होला, हाम्रो कग्नेटिभ र बिहेभियरल साइकोलोजी चाहिँ हामीले पढेको हुन्थ्यौँ। अनि यो जब डेटहरू आउँछ नि, खासको स्टुडेन्टहरू चाहिँ खासको यस्तो हुन्छ, म्याथ आउँदाखेरि के के शब्द अरू पनि भन्छ नि, म्याथ आउँदा पनि त्यस्तै हुन्छ। अनि कति चाहिँ साइन्समा, कति चाहिँ एकदमै इन्ट्रेस्टेड हुन्छ, ओहो के भइरहेको छ भन्ने कुराहरू। अनि यसमा तपाईँलाई कतिको छ, तपाईँले यो कुराहरू बुझ्नुभयो भने तपाईँ कहाँ हुनुहुन्छ। अब यहाँ चाहिँ 2000 वर्ष छ नि, 2000 वर्षको ग्यापलाई चाहिँ उजाड स्थान, के अरे उजाडको समय पनि भनेको छ, ग्याप पनि भनेको छ। त्यो चाहिँ मण्डलीको एज हो। मण्डली चाहिँ पेन्टिकोसको दिनबाट सुरुवात भएर अहिलेसम्म करिब 2000 वर्ष भयो मण्डली, होइन, हजारौँ। अब एउटा कुरा म तपाईँलाई भन्छु, फर्स्ट सेन्चुरीमा मात्र लाखौँ लाख क्रिस्चियनहरू प्रभुको निम्ति घाँटी काटेको छ, मरेको छ। स्वर्गमा लाखौँ करोडौँ अलरेडी छ। तपाईँलाई प्रभुको के अरे जरुरत परेको होइन, के अरे प्रभुलाई तपाईँको जरुरत परेको होइन, तपाईँलाई चाहिँ प्रभुको जरुरत परेको। कतिपय चाहिँ म गएन भने, मैले गरेन भने यस्तो गरेँ, त्यो होइन। परमेश्वरले यति प्रेम गर्नुहुन्छ, तपाईँ बाँचेको उहाँ चाहनुहुन्छ। कति हजारौँ, एउटा डाटाले मैले बिर्सेँ, बिबिसीको डाटा हुनुपर्छ, फर्स्ट सेन्चुरीदेखि कसैले चाहिँ त्यहाँ निकालेको रहेछ, करोडौँ मानिसहरू अलरेडी प्रभुमा शहीद भएका छन्। हामीलाई चाहिँदैन, तर तपाईँलाई प्रकाशको पुस्तकमा पढ्दै जानु, त्यहाँ यसै लेखेको छ कि परमेश्वरले अझै पर्खिरहनु भएको छ, सङ्ख्या पुगेको छैन भनेको छ, उहाँले पर्खिरहनु भएको छ। अब यहाँ चाहिँ 2000 वर्षको ग्याप छ। अब लास्टमा आएर कति वर्ष, के अरे एक हप्ता मात्रै बाँकी छ, भनेको 7 वर्ष, 7 वर्ष मात्रै बाँकी छ। 7 वर्षमा के हुन्छ त्यो कुरा हामी हेर्नेछौँ। नेक्स्ट स्लाइड चाहिँ हामी हेर्नेछौँ। अब यसको बारेमा मैले वचन बाँडेको छु, अब त्यसमा जस्ट मैले तपाईँलाई देखाइदिएको मात्रै ल। यो जुन छ नि, यो मुस्लिमको पनि त्यही छ, क्रिस्चियनको त्यही छ, यहुदीको यो सबै कुरा यही छ। यसको त वचन बाँडेको कति बुझ्नु भएको छ। डेट तपाईँलाई म भन्न सक्छु, किनकि अहिलेको इस्यु नै मेन, किनकि जकरिया 2:8, जकरिया 8:2, त्यसपछि आएर त्यो सबै जुन छ नि त्यहाँ भविष्यवाणी त्यहाँ गरेको छ। जसले इजरायललाई छुन्छ मेरो आँखाको नानीलाई छुन्छ भनेको छ। अनि यो ठाउँलाई चाहिँ ट्रेम्बलिङ कपको रूपमा लिएको, धर्मरहिरहने कपको रूपमा म राखिदिनेछु। झगडाको बिउ नै यो हो। फेरि अहिले जुन संसारमा झगडा भइरहेछ नि, यो ठाउँ हो। यो बाइबलमा सबै कुरा बाइबल लेखेको छ। तपाईँलाई थाहा छ, यो बाइबल चाहिँ इतिहास यसमा छ, विज्ञानको कुरा यही छ, म्याथमेटिक्स यसमै छ। अनि कुन कुन वैज्ञानिकहरूले के अस्ति मैले भने परमेश्वरको महानताको बारेमा, अहिले यो पृथ्वीको जुन चाहिँ फैलावट जुन छ नि, यो ब्रह्माण्ड कसरी फैलिरहेको छ, सबै कुराहरू बाइबलमा पहिले लेखिएको छ। नेक्स्ट स्लाइड छ प्लिज। अब यसको बारेमा पनि धेरै लामो छ, जस्ट मैले ग्लिन्स तपाईँले हेर्नुहोस्, किनकि यहाँ चाहिँ 400 वर्षको अन्तराल छ। त्यहाँनिर बेबिलोन छ, मेडो पर्सिया छ। अहिलेको पर्सिया भनेको अहिलेको इरान हो। पर्सिया, फारस पनि भन्छ अथवा फारस, पर्सिया अलिक इरान हो। त्यसपछि आएर ग्रिस आएको छ, त्यसपछि आएर रोमन आएको छ। अनि त्यहाँ सकिन्छ। हामीलाई थाहा छ ल, मलाकीको पुस्तक चाहिँ अन्ध हो, परमेश्वर बिचमा बोल्नु भएन, साइलेन्ट पिरियड भन्छ, हो त्यो हो, तर त्यो बिचमा धेरै कामहरू भएको छ। अब नेक्स्ट स्लाइड हामी हेर्नेछौँ। यसमा तपाईँले हेर्नुहोस् त, चर्च एज, त्यसपछि आएर माथि ऱ्याप्चर अफ the believers, 3.5 वर्ष, 3.5 वर्ष, 7 इयर ट्रिबुलेसन भनेको 7 वर्षको महासङ्घर्ष हुनेछ। त्यसपछि आएर 7 वर्षको अन्तमा चाहिँ ख्रीष्ट येशू दोस्रो आगमनमा आउने हुनेछ। फेरि बुझ्नलाई गाह्रो भयो, के के भयो के के भयो। अस्ति चाहिँ येशू ख्रीष्ट जैतुन डाँडाबाट जाँदाखेरि उहाँ चाहिँ यरूशलेममा the triumphal entry of Jesus Christ into Jerusalem, उहाँ चाहिँ गधामा चढेर नम्र भएर जानुभयो। तर तपाईँले प्रकाश 19 अध्यायमा हेर्नुहोस्, अब उहाँ आउनु हुँदाखेरि राजा भएर आउनेछ। राजा हुँदाखेरि त्यहाँनिर सेतो घोडामा त्यहाँ लेखेको छ, राजाहरूको राजा प्रभुको प्रभु, उहाँ चाहिँ त्यहाँ सेतो घोडामा उहाँ आउनुहुनेछ, राजा भएर आउनुहुनेछ। अनि परमेश्वरले जज गर्नुहुनेछ। अनि त्यसपछि आएर मैले 1000 वर्षको बारेमा भनेको छु। दोस्रो आगमनपछि फेरि 1000 वर्ष यो संसारमा राज गर्नुहुनेछ। नयाँ स्वर्ग अनि नयाँ पृथ्वी, अनि यरूशलेममा चाहिँ यरूशलेम सहर स्वर्गबाट सिँगारेको मण्डली यस्तो प्रकारको एउटा दुलहीको रूपमा आउनुहुनेछ। अनि मण्डली, कतिपय मण्डली र विवाहको बारेमा धेरै कुरा विवाहलाई अहिले धेरै एकदमै सिम्पल प्रकारले लिएको छ। म यसो सोध्छु मान्छेहरूको बोली सुन्दाखेरि विवाह गरे पनि हुन्छ, नगरे पनि हुन्छ, सँगै बसे पनि हुन्छ नि, यो सबै बाइबलमा चाहिँ इङ्ग्लिसमा एडल्टरी पनि छ, अर्को चाहिँ फोर्निकेसन, अर्को के शब्दहरू, दुईवटा शब्दहरू चलाएको छ। विवाह चाहिँ यस्तो रे कि होइन, हाम्रो विवाहले चाहिँ मण्डलीमा दुलहा र दुलहीको कुराहरू जनाएको छ। ख्रीष्ट येशू चाहिँ दुलहा हुनुहुन्छ भने मण्डली दुलही हो। यसको बारेमा धेरै एकदमै यो के हुनु, निष्कोट हुनु पर्यो, यो चाहिँ निष्कपट हुनु पर्यो, एकदमै यो चाहिँ असल हुनु पर्यो, चौरी परेको हुनु परेन, दाउ के अरे दाग लागेको हुनु परेन, यो सबै असल हुनु पर्दछ। अनि त्यहाँ ख्रीष्ट येशूसँग आइसकेपछि चाहिँ 1000 वर्ष चाहिँ हामीले राज गर्ने हो। यो संसारमा तपाईँ र मैले राज गर्ने हो। जस्तो एउटा ग्लिम्स छ, अझै मेरो पोइन्ट चाहिँ अझ लास्टमा आउँदैछ, म नेक्स्ट स्लाइड हो। सेम हो यो, यसलाई अझ तपाईँले यहाँ त the cross, Pentecost, rapture. अब यसको पनि धेरै लामो छ। यो 7 वर्ष जुन छ नि, 7 वर्षको महासङ्कट पनि धेरै लामो छ। त्यसमा चाहिँ 2.5मा अहिले तपाईँलाई थाहा छ एउटा कुरा, जस्ट एउटा म ग्लिम्स भन्छु। प्रेसिडेन्ट ट्रम्पले चाहिँ अब्राहम अकोर्ड किन ल्याइरहेको छ तपाईँलाई थाहा छ? अब्राहम अकोर्ड भने के हो? मिडल इस्टको देशहरू चाहिँ त्यहाँ आएर साइन गर्दैछ इजरायलसँग, सन्धि गर्छ। एन्टी क्राइस्ट एउटा आइसकेपछि यो इजरायलसँग सन्धि गर्छ, ख्रीष्ट येशू आउनु अगाडि सन्धि गर्छ। अर्को चाहिँ ग्लोबलाइजेसनको कुरा छ। ग्लोबलाइजेसन भनेको संसारका सबै मान्छेहरूको एउटा ट्रेड एउटै हुन्छ। अहिले अमेरिकाको एउटा छ, ब्रिटेनको एउटा छ, विभिन्न देश आफ्नो प्रकारको छ, अन्तमा गएर एउटै ट्रेड हुन्छ। अनि पैसा पनि, भाषा पनि त्यस्तै हुनेछ। यो कुराहरू बाइबलमा पहिले लेखिएको छ। अनि म नेक्स्ट स्लाइडसम्म जानु अनुरोध गर्न चाहन्छु। मलाई अलिक कस्तो कस्तो लाग्छ, किनकि कतिपय यो धेरै गहन विषय हो, यो थियोलोजिकल टर्म्सहरू छ, बुझ्नलाई गाह्रो। यो भाइले के भन्नुभयो गाह्रो हुन सक्छन्, माफ गर्नुहोस्। अब यहाँ हेर्नुहोस्, there are several verses that describe Jesus Christ is coming back. धेरै छन्, म 3वटा पढ्न चाहन्छु। यी कुराको गवाही दिनुले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु, आमेन, आउनुहोस् हे प्रभु येशू भने यो प्रकाश रेभलेसन्स 22 verse 2, 22:2 त्यहाँ लेखेको, ख्रीष्ट येशूले भन्नुभयो म चाँडै आउँदैछु, उहाँ चाँडै आउँदै हुनुहुन्छ। अनि त्यति मात्र होइन, लुका 21:28 यसो लेखेको छ, जब यी कुरा हुन थाल्छन् तब खडा हौ र आफ्नो शिर माथि उठाऊ, किनभने तिमीहरूको उद्धार नजिकै आइरहेको छ। अनि त्यति मात्र होइन, यूहन्ना 14:3 अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। अनि तपाईँले 1 देखि 3 सम्म पढ्दै जानु, त्यहाँ चाहिँ म स्वर्गमा जानेछु, म तिमीहरूको निम्ति ठाउँ तयार पार्नेछु, अनि ठाउँ तयार पारिसकेपछि म फेरि फर्केर आउनेछु, म तिमीहरूलाई लिएर जानेछु, जहाँ म छु त्यहाँ पनि तिमीहरू हुनेछौ। कति मजाको कुरा छ। यसो एकचोटि विचार गर्नुहोस् त। अनि एकजना प्रभुको दासले भन्नुहुन्थ्यो मलाई, डाक्टर जेरमाया, डेभिड जेरमाया हुनुपर्छ। हाम्रो घर के छ? हाम्रो घर त यता नि बिग्रिएको छ, उता नि बिग्रेको छ, यता नि बनाउनु पर्छ, सिङ बनाएको छ, फ्लोर बनाएको छ, भित्ता के के सबै यता त हामीले गर्नुपर्छ दिनदिनै। तर स्वर्गमा जुन घर परमेश्वरले बनाइरहनु भएको छ, तपाईँको निम्ति ठाउँ तयार पार्नु भएको छ, त्यो कहिले पनि नष्ट हुने छैन। यस्तो ठाउँ हो। मैले सुन्दै थिएँ, यस्तो काँच जस्तो के यहाँबाट हेर्दाखेरि पुरै देख्छ अरे, त्यस्तो प्रकारको एउटा छर्लङ्ग देख्ने। अहिले दिदीबहिनीहरूलाई होइन, विशेष गरी अहिले ऊ छ अरे, पहिला जमाना म अलिकति कन्टेक्स्ट अहिले तपाईँलाई म एट्र्याक्सन गर्न चाहन्छु। सुन लाउन मनपर्छ होइन, बढी सुन दिदीबहिनी के प्रायः दाजुभाइको पनि घाँटी हातमा सबै सुने सुन हुन्छ अरे। तर अहिले एक प्रकारको ऊ पनि आएको छ अरे, सुन भन्दा पनि अहिलेको नयाँ जेनेरेसनहरूले चाहिँ होइन हिरा अरे, डायमन्ड। अहिले डायमन्ड भनेर यस्तो देखाउँदो रहेछ होइन। अब सुन कति महँगो छ नेपालमा त, करिब अहिले त 3.5 लाख, 3 लाख कटिसक्यो अरे। कति कति तोलाको होइन, तोलाको 3 लाख भनेपछि कतिको 100 तोला कति भयो भने करोडौँ भयो नि त। तर मैले भन्न खोजेको स्वर्गमा त त्यहाँ सुनको सडकै छ भनेको छ कि, सुनको सडकको कुरा त्यहाँ यस्तो प्रकारको बहुमूल्य तत्त्वहरू छ जसले किन्नै सक्दैन। त्यो ठाउँ तपाईँको घर त्यहाँ छ कि, हाम्रो रियल घर पनि त्यही हो। हामी जुन ठाउँमा हामी जाँदैछौँ त्यो चाहिँ ख्रीष्ट येशूद्वारा हामी जाँदैछौँ। हिजो मात्र हामी त्यहाँ फ्युनरलमा गएका थियौँ। मैले सोधेँ, त्यति धेरै उहाँको बारेमा, आमाको बारेमा थाहा थिएन, उहाँको छोरा, उहाँको बुहारी, अरूसँग सोधेँ। तर धेरैले के भन्नुभयो भन्दाखेरि त्यो आमाको कारणले हाम्रा सबै परिवारहरू, नातेदारहरू, छरछिमेकीहरू, हाम्रा जति पनि मिजार परिवारहरू छन्, आमाको कारणले आएको। सबैजनाले उहाँ चाहिँ प्रभुसँग हुनुहुन्छ। हाम्रो मृत्यु पनि त्यस्तै हुनुपर्छ। किनकि अघि के भनेको छ भन्दा तपाईँले पहिलो थेसलोनिकी 4 अध्यायको 13 त्यहाँ भनेको छ, सुती गएकाहरूको निम्ति तिमीहरू चाहिँ बेहाल, एकदमै बेचैन, एकदमै दुःख, ठुलो त्यस्तो दर्द भएर नबस। किनकि जब ख्रीष्ट येशू आउनुहुनेछ, सुती गएकाहरू चाहिँ, सुतेको शब्द चलाएको छ, मरेको होइन, सुतेको छ, बौरी उठ्नेछन्, उनीहरू बादलमा ख्रीष्ट येशूलाई भेट्न जानेछन्। त्यसपछि हाम्रो चर्चको ऱ्याप्चर हुन्छ। एउटा मुभी बनाएको छ, गएर हेर्नुहोस् युट्युबमा, धेरैले हेर्नु भएको छ। त्यहाँ चाहिँ धेरैजना बोल्दै गरेको चाहिँ बोल्दा बोल्दा कोही छैन, त्यो पनि हुन सक्छन्। यदि म ठिक छैन भने म बोल्दै त्यो मुभीमा चाहिँ बोल्दै गरेको त्यो प्रिचर छ नि, छैन, कोही छैन, यहाँ छैन। यसो हेर्दै पुलपिटतिर तलतिर हेर्छ, यता हेर्दा छैन, अघि नै ऱ्याप्चरमा गइसकेको हुन्छ, ऊ मात्रै बाँकी छ। यदि हामी ठिक छैनौँ भने, तर तपाईँ त्यो 7 वर्षको महासङ्घर्ष भएर जानुपर्छ। न त तपाईँले काम पाउनुहुन्छ, न त तपाईँले कुनै काम नै गर्न सक्नुहुन्छ। सबै कुरा त्यो एन्टी क्राइस्ट जो छ नि, ख्रिस्ट विरुद्ध त्यो पशुको अन्डरमा तपाईँले काम गर्नुपर्ने हुन्छ। जीवन यस्तो कष्टकर बन्छ, त्यो हामीले सोच्नै सक्दैन। त्यसै कारणले प्रिय मित्रहरू, अब नेक्स्ट स्लाइडमा हामी जानेछौँ। अब यहाँ अलिकति मैले अघि भने फेरि थियोलोजिकल टर्म्सहरू, यसमा चाहिँ 3-4वटा भ्यूहरू छ। एउटा महासङ्घर्ष 7 इयर्स ट्रिबुलेसन भन्छ, pre tribulation, mid tribulation, post tribulation, partial rapture, pre wrath भन्ने शब्दहरू चलाएको छ। यसको मतलब सात धेरैले चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ, सबैले धेरैले सबैले येशू ख्रीष्ट आउनुहुन्छ भनेर विश्वास गर्छन्। तर 7 वर्षको महासङ्घर्षमा चाहिँ विभिन्न भ्यूहरू छ। तर म चाहिँ यो पहिलोमा म लगायत धेरैजना, मलाई लाग्छ नेपाली धेरैजना हुनुहुन्छ जसले पढ्दै गरेको उहाँहरू चाहिँ पहिलो जुन छ नि भ्यूमा उहाँहरू पनि विश्वास गर्नुहुन्छ। धेरैले चाहिँ मण्डली यो 7 वर्ष महासङ्घर्षभन्दा अगाडि उठाइ लगिनेछ भन्छन्। त्यसपछि होइन, कतिले चाहिँ हामी अघि मैले देखाएको थिएँ नि, ठ्याक्कै 7 वर्षको बिचमा 3.5 वर्षमा उठाइ लगिने भन्ने एउटा भ्यू छ। कतिले भन्छ होइन, हामी पनि मण्डली पनि त्यो महासङ्घर्ष भएर जानुपर्छ, अन्तिममा चाहिँ हामी उठाइ लगिनेछ भन्ने कुरा लेखेको छ भने विश्वास गर्छन् भने अर्को चाहिँ पार्सल ऱ्याप्चर भनेको केही व्यक्तिहरूलाई मात्रै उठाइ लगिनेछ। अर्को प्रिरात भनेको छ। प्रिरात पनि त्यो सेम त्यस्तै प्रकारको छ। तपाईँ चाहिँ परमेश्वरको क्रोधबाट चाहिँ बचाइनेछ केही व्यक्तिहरूलाई मात्रै। अब म तपाईँलाई अलिकति कुरा गर्न चाहन्छु फेरि। I wanna pay attention अथवा तपाईँलाई अलिकति एकाग्र गर्न चाहन्छु। तपाईँहरू कतिको सिरियस हुनुहुन्छ? यो के छ भन्दाखेरि हाम्रो प्रभु नजिक हुनुहुन्छ क्या, प्रभु नजिक हुनुहुन्छ। यति हरेक दिन दिनमा, हरेक क्षण क्षणमा, सेकेन्ड सेकेन्डमा चाहिँ प्रोफेसीहरू पुरा भइरहेको छ। मैले धेरैबाट भनिसकेँ, बाइबलको 27, होल बाइबलको 27% चाहिँ प्रिडिक्टेड छ। जन बार्डन पेनी जो चाहिँ अमेरिकाको एउटा स्कलर हुनुहुन्छ, उहाँले उहाँको एन्साइक्लोपिडिया अफ the prophecy भन्ने बुकमा त्यहाँ लेखेको छ। त्यसै कारण यो सबै कुराहरू पुरा भइरहेको छ। तपाईँ तयारी अहिलेको जमाना भने मैले वचन बाँडेको थिएँ चर्च अफ एफिससको बारेमा, एपास्टसी हो। एपास्टसी भनेको चाहिँ बाइबलको सिद्धान्त अनुसार नहेर्ने, इन्डिभिजुअलिजम भनेको आफ्नो मेरो व्यक्तिगत जीवन हो। त्यसपछि आएर त्यति मात्र होइन, सबै आईको कुरा, आइफोन, आइप्याड होइन, आइट्युन, सबै आई मेरो मात्रै हो, अनि अरूको कुरा सुन्दै नसुन्ने, त्यो भनेको चाहिँ एपास्टसी हो। त्यो पनि बाइबलमा लेखेको छ। अनि मत्ती 24 अध्यायमा चाहिँ हेर्नुहोस् त, श्रीमान श्रीमतीको बिचमा झगडा, परिवारहरूको बिचमा झगडा, जातिको विरुद्धमा जाति, राष्ट्रको विरुद्धमा राष्ट्र, त्यहाँ ठुलो अनिकालको कुराहरू छ, भूकम्पको कुराहरू, सबै लडाइँ र झगडाको कुरा त्यहाँ सबै लेखेको छ। त्यो हुँदा हुँदा पनि मान्छे कति अटेरी। अब यहाँ सुन्नुहोस्, म तपाईँलाई यहाँ धेरै पदहरू छ। अब पहिलो नम्बरमा चाहिँ मण्डली उठाइने छ भने church will be caught up. यो पहिलो थेसलोनिकी 4:17 लेखेको छ। तब हामी बाँचिरहेका र छोडेकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। नेक्स्ट स्लाइड छ प्लिज। त्यहाँ धेरै पदहरू रहेको छ, म तपाईँहरूको बिचमा पदहरू एउटा मात्रै पद होइन, हामीले धेरै पदहरू हेर्नुपर्छ। पहिलो कोरिन्थी 15:51-14, के अरे 34, 51देखि 34 होइन, 51, 54 म पढ्छु ल।
हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्ने छैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ, मृतकहरू अविनाशी भएर जीवित हुनेछन्। धारण गर्नुभयो, उहाँको मृत्यु पश्चात बौरी उठ्नुभयो। त्यस्तो प्रकारको शरीर हामीले धारण गर्छौँ। पानीमा जाँदामा केही हुँदैन, पानीभित्र जाँदा केही हुँदैन, आगोमा तपाईँ हिँड्नुभयो केही हुँदैन, यहाँबाट फुत्तै तपाईँ जान सक्नुहुन्छ। एकैचोटि तपाईँ नेपाल पुग्नुहुन्छ, भुटान पुग्नुहुन्छ। अहिले नेपाल पुग्नलाई कति घन्टा होइन, प्लेनमा मात्रै 17, 18, 22 घन्टा कति लाग्छ, कन्टिन्यू चाहिँ 17, 18 लाग्छ होला सायद। तर त्यस्तो प्रकारको शरीर परमेश्वर दिनु। यहाँ त्यही लेखेको छ, मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुर्याउनेछ, मृत्यु विजयमा निलिएको छ। आँखाको एक झिमिकमा हाम्रो पिक्चर हुनेछ। यो 7 वर्ष महासङ्घ सुरु हुनुभन्दा अगाडि चाहिँ उठाइ लगिनेछ भन्न खोजेको यो। सुन्नुहोस् है, किन भन्दाखेरि तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, किनकि प्रभुलाई विश्वास गरेको कारणले यो। अब यहाँ अलिकति म तपाईँलाई फेरि अझ भन्छु, प्रकाशको पुस्तकमा 1 देखि 22 वटा अध्यायहरू छन्। 1 अध्याय, 2 अध्याय र 3 अध्यायमा मण्डली भन्ने शब्द चाहिँ 19 पटक प्रयोग गरिएको छ। 1, 2, 3, विशेष 2 र 3 मा सुन्नुहोस् ल। त्यसपछि 4 देखि 18 सम्म मण्डलीको शब्द छैन। त्यहाँनिर परमेश्वरले राथ अफ गड भन्छ, जजमेन्ट अफ गड, परमेश्वरको न्याय यो अन्य जाति यो संसारमा खनाइँदै हुनुहुन्छ। यसलाई विश्वास नगर्नेहरू त्यहाँ जोइसहरू पनि हुनेछ, जो प्रभुलाई राम्रोसँग विश्वास नगर्ने सबै मानिसहरू हुनेछन्। तपाईँलाई थाहा छ, त्यो चाहिँ परमेश्वरको जजमेन्ट हो। फेरि 4, विशेष गरी 6 देखि 18 सम्म, त्यसपछि 19 मा आएर फेरि चर्च त्यहाँ देखा परेको छ, दुलही आएको छ, the marriage of the lamb भनेको छ, थुमाको विवाह त्यहाँ सुरुवात भएको छ। यसको मतलब चाहिँ हाम्रो यो शारीरिक विवाह भन्न खोजेको होइन, मण्डली पनि त्यहाँ आएको छ। त्यसपछि 20 मा के लेखेको छ भन्दाखेरि 1000 वर्ष राज गर्नेछ। अनि 21 मा के लेखेको छ भन्दाखेरि 21 मा फेरि नयाँ के अरे सिंहासनहरू खोलिनेछ। त्यसपछि त्यहाँ न्याय हुनेछ, अविश्वासीहरूको न्याय हुनेछ, विश्वासीहरूको त्यहाँनिर क्राउनको कुराहरू मैले बाँडेको छु, 5वटा क्राउनहरू मुकुटको बारेमा। त्यसै कारणले यो चाहिँ हुनैपर्छ। तपाईँलाई थाहा छ, परमेश्वरले जहिले पनि न्याय गर्नुभन्दा अगाडि वार्निङ दिनुहुन्छ। अहिले परमेश्वरले वार्निङ दिइरहनु भएको छ। प्रकाशको पुस्तकको 6 देखि 18 सम्म परमेश्वरको न्याय, परमेश्वरले न्याय गर्दै हुनुहुन्छ, जजमेन्ट हो त्यो। त्यो पहिला कतिखेर गर्नुभएको छ अहिले म भन्छु। नुहाको पालामा पनि उहाँको न्याय उहाँले गर्नुभएको छ उहाँले। अब यहाँ हेर्नुहोस्, तल हेर्नुहोस् त, अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र जसलाई उहाँले मृतकबाट उठाउनुभयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ, अर्थात् येशूको, जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। कुरा बुझ्नुभयो? येशूको आउन लागेको क्रोध हो, राथ अफ गड परमेश्वरको क्रोध हो, परमेश्वरको न्याय हो। अहिले कतिले भन्छ खै परमेश्वर, तपाईँले दोस्रो पत्रुस 3 अध्यायमा हेर्नुहोस्, प्रभुले केही गर्नु भएको छैन, प्रभु किन पर्खिरहनु भएको छ, पहिला पनि यस्तै भएको छ, यस्तो भनेको छ मान्छेले। पहिला जस्तो छ अहिले पनि त्यही भएन, अहिले मान्छे त्यही भन्छ नि, भूकम्प पनि आएकै हो, अनिकाल पनि भएकै हो, लडाइँ पनि भएकै हो, पहिला पनि झगडा भएको हो, सय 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 वर्षमा यस्तै हुन्छ। तर त्यो होइन, बाइबलमा चाहिँ ठिक जे जे लेखेको छ तपाईँलाई थाहा छ। बाइबलको त्यहाँ हेर्नुहोस्, सेकुलरको स्कलरहरूले दानियलले बोलेको जुन छ नि सपना जुन छ नि, नबुकदनेसर र दानियल देखेको सपनाको बारेमा यस्तो भनेको रहेछ, ठिक ठिक पुगेको रहेछ, कम्प्लिट भएको रहेछ, प्रोफेसी पुरा भएको रहेछ। अनि मान्छेले यसो भनेको रहेछ, होइन यो पुस्तक चाहिँ पुरा भइसकेपछि मात्रै लेखेको रहेछ भन्दो रहेछ। दानियलको पुस्तक त ख्रीष्ट जन्मभन्दा 500-600 वर्ष अगाडि लेखेको हो नि त। अनि त्यहाँ लेखेको प्रोफेसीहरू चाहिँ 400 वर्षभित्र सबै ठिक ठिक भएको छ। अनि मान्छेहरूले चाहिँ यो सबै भइसकेपछि लेखेको रहेछ भनेर रहेछ। अहिलेको स्कलरहरूले बाइबलमा त पहिल्यै लेखेको छ के हुनेछ ख्रीष्ट येशूको बारेमा। उत्पत्ति 3:15 लेखेको छ नि त। परमेश्वरको मुक्तिको योजना त्यहाँबाट सुरुवात भएको छ। ख्रीष्ट येशूको मृत्यु, जन्म र ख्रीष्ट येशूको सेवकाईको बारेमा 300 भन्दा बढी प्रोफेसी पहिले हजारौँ वर्ष अगाडि भनेको थियो। किनकि बाइबल त सबै कुरा त्यहाँ सत्य छ।
त्यहाँ कुनै त्रुटि छैन, खोट छैन बाइबलमा लेखेको कुरा। नेक्स्ट स्लाइड हामी पद हामी हेर्नेछौँ। यहाँ हेर्नुहोस् त, तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउने छु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। यहाँ चाहिँ विशेष गरी त्यहाँ एउटा चर्चलाई परमेश्वरले भन्दै हुनुहुन्छ। अब परमेश्वरले जाँच गर्न त्यो परमेश्वरको जुन छ नि क्रोध संसारमा खनाइँदै हुनुहुन्छ। प्रकाशको पुस्तकमा चाहिँ परमेश्वरको क्रोध हो। त्यसै कारणले आयुबलाई जुन छ नि त्यहाँनिर जाँच गरेको छ परमेश्वरले होइन, त्यो शैतानले गरेको। अनि बाइबलमा भनेको छ परमेश्वरले परीक्षा गर्नुहुन्न, तर परमेश्वरले कतिपय जाँच गर्नुहुन्छ। परीक्षा र जाँचमा फरक छ, टेस्ट एन्ड टेम्पटेसनमा फरक छ। नुहाको समयमा भएको परमेश्वरले चाहिँ त्यहाँ चाहिँ उहाँको राथ अफ गड हो। अहिले प्रकाशको पुस्तक छ नि, 7 इयर्सको पिरियड चाहिँ के हो भन्दाखेरि परमेश्वरको न्यायको दिन हो। त्यो परमेश्वरले न्याय गर्नुहुन्छ। अहिले भन्छ नि खोइ प्रभुले किन न्याय गर्नु भएन? अस्ति इरानमा 35,000 मानिसहरूलाई मारेको छ त्यहाँको त्यो शासकहरूले। इराकमा त्यही छ, इरानमा त्यही छ, हरेक के अरे सिरियामा त्यही छ, हरेक देशहरूमा त्यस्तो भइरहेको छ। तर खै प्रभुले किन नगर्नु भएको? अनि मैले पनि यसको बारेमा मलाई कस्तो कस्तो लाग्छ। अनि प्रकाशको पुस्तकमा चाहिँ यस्तो लेखेको छ कि मरेर बसेका जो चाहिँ आत्माहरूले पनि प्रभु तपाईँले किन यति पर्खिरहनु भएको छ? अनि प्रभुले भन्नुभयो तिमीहरू चुप लाएर बस, अब सङ्ख्या अझै पुगेको छैन। सङ्ख्या पुगेपछि प्रभुको दासले यसो भन्नुहुन्छ, there is a divine calendar. हामीले चलाएको क्यालेन्डर छ नि, अहिले जस्तो नेपालमा कसैको तामाङको अर्कै रहेछ, गुरुङको अर्कै रहेछ, नेवारको अर्कै रहेछ। अहिले विक्रमसँग कति हिजो अस्ति भर्खर एक हप्ता अगाडि 83 पुगै रहेछ, चाइनिजको अर्कै छ। हामीले चलाएको अहिले एडी, यो भनेको जुलियन क्यालेन्डरबाट ग्रेगोरियन क्यालेन्डर हो। त्यसपछि मुस्लिमहरूको अर्कै छ, जुइसको अर्कै छ। तर परमेश्वरको पनि आफ्नो योजना रहेको छ। परमेश्वरको एउटा अलिक तल तल गएर चाहिँ माफ गर्नुहोस्, परमेश्वरको पनि एउटा प्लान छ, उहाँको एउटा समय छ, उहाँको स्केड्युल टाइम टेबल छ। कतिपटक हामी समयमा मण्डली जुन छ नि कार्यक्रम सुरुवात हुँदैन, मण्डलीमा जान सबै कुरा टाइम छ। एउटा कुरा सबलाई थाहा छैन, अहिले यो मलाई त्यति थाहा थिएन उता सियारलमा, यहाँ चाहिँ यस्तो टाइमको यस्तो प्रकारको रहेछ कि 1 मिनट ढिला भयो भने पोइन्ट पाउने। अनि त्यसले मलाई साह्रै भित्र ओहो हामी पनि ढिला भएको भइयो छ मण्डलीमा जान होइन, कस्तो अटेरी गरेर आउँछौँ, ए गए पनि हुन्छ नगए पनि हुन्छ, के अलिक ख्यालटटा गरेर आउँछ कि यस्तो मन दुखेर आउँछ। तपाईँ काममा चाहिँ 5 दिन चाहिँ एक एक मिनट तपाईँ ढिला गर्नुहोस्, 5वटा पोइन्ट पाउँछ, त्यो चाहिँ भोलि तपाईँलाई फायर गरिदिन्छ। त्यसमा हतार भएर तपाईँ निन्द्रा नलागी तपाईँ कुदिरहनुहुन्छ। जुन ठाउँमा तपाईँ स्वर्गमा जाँदै हुनुहुन्छ त्यो स्वर्ग चाहिँ अनन्त अनन्त कहिले चाहिँ नमर्ने अमरत्व तपाईँले धारण गर्नुहुन्छ, त्यो ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ। यो जिन्दगी त के नै छ र? मैले भनेको छु नि अस्ति बिली ग्रामको धेरै मलाई लाग्छ केही वर्ष अगाडि वचन बाँडेको थिएँ, 10 वर्षसम्म त बच्चै हुन्छ, यताको उताको सकियो। 13देखि तपाईँ 24-25सम्म चाहिँ टिनेजर 21सम्म टिनेजर भन्यो, हाई हेल गरेको, त्यो पनि कलेज गयो होइन, साथीभाइसँग यताउता गर्दै सकियो। त्यसपछि 22देखि 35, 36, 37सम्म चाहिँ विवाहको कुरा आयो। ओहो मैले क्यारियर बनाउनु पर्यो, विवाह गर्नु पर्यो, नानीहरू जन्माउनु पर्यो, घर सर पनि किन्नु पर्यो, त्यो दिमाग टेन्सनमा आइसक्यो। 40 पुगेपछि ला 40 पो पुगेछ, अब त यो म त अस्ति तपाईँले भन्नुभयो मलाई यहाँ हिट हुन्छ, म त के अरे रिटायरमेन्टको कुरा नि त्यो सत्य कुरा हो। उहाँले भन्नुभयो मलाई मनमा छ, मलाई पनि त्यसलाई 40 कटिसक्यो, अब त ल 45, 50, 60, 25 वर्ष रहेछ, म पनि रिटायर हुने रहेछु, केही गरेको छैन। 70 पुगेपछि अमेरिकाको मृत्यु दर त 75 भन्दा छैन, सक्यो त नि, खै 70 वर्ष सक्यो। बिली ग्रामको वचन सुन्नुहोस् त, उहाँले त्यही भन्नुभएको छ, यो जिन्दगी खासै कर्कलोको पानी जस्तै, पानीको बाफ जस्तै भनेको छ नि, फुल जस्तै, केही छैन क्या वास्तवमा। तपाईँले जस्तै गरे गर्नेवाला केही छैन। तपाईँले पाउने भनेको त्यो कति 6 फिटको एउटा ठाउँमा तपाईँले गाडिने हो, तपाईँले पाउनु केही होइन, लाने केही होइन, तपाईँ जति धन सम्पत्ति थुपारे पनि। त्यसै कारणले यो भनेको वास्तवमा तपाईँहरूको लागि हामी एकले अर्कोलाई हौसला दिनु पऱ्यो कि एकले अर्कोलाई, यो चाहिँ एकले अर्कोलाई चेतावनी, एकले अर्को हौसला हो। यो 3वटा पोइन्ट मात्रै छ। कति भयो? 10, माफ गर्नुहोस्, अलिकति लामो चाहिँ हुँदैन। यसकारण अब अर्को, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरेका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइन्छ। उहाँ परमेश्वरको क्रोध भनेको छ, उहाँद्वारा हामीले बचाइनेछ। प्रभुले मण्डलीलाई ऱ्याप्चर गर्नुहुन्छ 7 इयर्सभन्दा अगाडि। हरेक दिन यसको वचन आइरहेको छ, हरेक दिन प्रोफेटिक मिनिस्ट्रीमा हेर्छु, हरेक दिन कति नजिक छ, कति नजिक हामी छौँ। नेक्स्ट स्लाइड चाहिँ हामी हेर्नेछौँ। र त्योभन्दा अगाडि म अलिकति भन्न चाहन्छु कुन कुन व्यक्तिहरूलाई यहाँ मैले लेखेको छु, यहाँ चाहिँ लेखेको छैन। हनोकलाई जिउँदै स्वर्गमा लगेको छ ऱ्याप्चरको। सुन्नुहोस् है, प्रभुले नुहाको पालामा त्यतिखेर हनोकलाई जिउँदै लगेको छ, किनकि परमेश्वरले न्याय गर्दै हुनुहुन्थ्यो संसारमा। त्यहाँ लेखेको छ, तपाईँ 6 अध्यायमा, उत्पत्ति 6 अध्यायमा कुनै मान्छे पनि ठिक छैन भनेको छ। यस्तो प्रकारको पाप गरिरहेको छ कि यस्तो प्रकारको जसले प्रभु दुखित हुनुभयो शब्द चलाएको छ, प्रभु दुखित हुनुभयो। त्यसपछि तपाईँले हेर्नुहोस्, एलियालाई जीवितै लगेको छ। त्यसपछि धर्मी परिवार, नुहाको परिवारलाई बचाउनु भयो। परमेश्वरको क्रोध संसारमा वर्षाउँदाखेरि, न्याय गर्दाखेरि धर्मीहरूलाई प्रभुले स्वर्गमा लगिनुहुन्छ, बचाउनुहुन्छ। हामी चाहिँ यसलाई विश्वास गरेको कारणले हामी धर्मी सित्तैमा ठहरेका छौँ। त्यति मात्र होइन, धर्मी लोत सदोम र गोमोरालाई स्वर्गबाट त्यहाँले आगो र गन्धकबाट त्यो सदोम र गोमोरालाई त्यहाँ नष्ट गर्ने क्रममा चाहिँ लोतलाई त्यहाँ निकालेको छ। तर लोतको श्रीमती त त्यहाँ ऊ भएको त्यो हामीलाई कता थाहा छ, त्यो सत्य घटना हो त्यो। अहिले तपाईँले युट्युबमा पाउन सक्नुहुन्छ त्यो कहाँ छ भने हेर्दाखेरि त्यो ठाउँहरूमा पुरै यस्तो कालो छ, कति ठाउँमा रातो छ, त्यस्तो डरलाग्दो प्रकारले परमेश्वरले नष्ट गर्नुभयो। अनि अर्को हामी हेर्नेछौँ, जब इजरायलमा चाहिँ अरू मानिसहरूलाई चाहिँ अरू नानीहरू सबैलाई मार्ने क्रममा चाहिँ हिब्रूहरू, यहुदीहरूको पहिलो जन्मेको जुन छ नि केटा केटा मानिसहरूलाई चाहिँ बचाएको छ परमेश्वरले। अनि राहाबको हेर्नुहोस्, राहाबलाई चाहिँ त्यो क्रोध जब जेरिको के अरे पर्खाल ध्वस्त पार्ने, त्यो भित्र त्यो यस्तो पनि रहेछ कि त्यो मान्छेले ध्वस्त पारेको होइन, त्यो पर्खाल पनि परमेश्वरले ध्वस्त पार्नुभयो। त्यहाँनिर राहाब वेश्यालाई चाहिँ परमेश्वरले बचाउनु भयो, किनकि उसले चाहिँ जासुसीहरूलाई लुगाएर राखेको थियो। त्यो क्रोध चाहिँ त्यहाँ भएका मानिसहरूको बिचमा परमेश्वरले क्रोध बर्साउँदै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ परमेश्वरले असल व्यक्तिलाई छुटकारा दिनुभयो। त्यसै कारणले यो जुन ऱ्याप्चर छ नि, परमेश्वरको क्रोध 7 इयर्स, 7 वर्ष यो संसारमा खनाउने क्रममा चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले उठाएर लगिनेछ। हालेलुया। तपाईँ तयारी हुनुहुन्छ? अब नेक्स्ट दुईवटा स्लाइड छ, म यो ब्याक 2 पोइन्ट हामी हेर्छौँ। नसोचेको समय, अनएक्सपेक्टेड टाइम, पहिलो थेसलोनिकी 5:2 म पढ्न चाहन्छु। किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ हुनेछ। अनि मत्ती 24 हेर्नुहोस् तपाईँले, होइन 25 हेर्नुहोस्, त्यहाँ चोरसँग तुलना गरेको। चोर चाहिँ आउने थाहा भएको भए चाहिँ मजाले बन्दुक लिएर यसलाई चाहिँ होइन बन्दुक लिएर हुन्छ कि के लिएर यसलाई ठिक पार्छ बस्नु हुँदैन नि, कतिखेर आउँछ थाहा नै हुँदैन। अनि डाक्टर जेरमायाको मैले ऱ्याप्चरको बारेमा सुन्दै थिएँ, अनि उहाँले भन्दै हुनुहुन्थ्यो डाक्टर डेभिड जेरमायाको वचनमा, अनि उहाँ चाहिँ टिनेजरको बेला पुरा आमाहरूले चाहिँ छोडेर बाबा आमाले छोडेर जानुभयो अरे। त्यसपछि घरमा साथीहरू बोलाएर एक हप्तासम्म खाँदै, त्यसपछि त्यो भाँडाकुँडा पनि एकै ठाउँमा राख्दै यता राख्दै होइन रमाइलो गर्दै बसेँ। ठ्याक्क बाबाआमा आउने बेला चाहिँ जम्मैले मिलेर धो गरे कि जम्मैले मिलेर धो गरे। यदि प्रभु आउने दिन थाहा भएको भए तपाईँ आज भोलि आउने भन्दा आज त तपाईँहरू सबैजना म सबै फास्टिङमा बस्छौँ। ल, फास्टिङदेखि लिएर घुँडा टेकेर। ऱ्याप्चर भनेको नसोचेको समय जहिले पनि तयार हुनुपर्छ। सुन्नुहोस् है, प्रभु पनि त्यसरी आउनुहुन्छ। त्यसै कारणले प्रभु आउने दिन ठ्याक्कै थाहा भएको भए त बाइबलमा दिन थाहा छैन, समय थाहा छैन, तर परमेश्वरले चाहिँ एउटा चिन्हहरू दिनुहुन्छ। परमेश्वरले त्यो चिन्हहरू दिनुहुन्छ। त्यसै कारणले यहाँ भनेको छ चोर जस्तै प्रकारले हेर्नुहोस् त, यो 10 बुद्धि के अरे निर्बुद्धि र बुद्धिमध्ये जुन छ नि भर्जिनहरूको बारेमा, त्यही हो ऱ्याप्चरको बारेमा छ, तयारी हुनुपर्छ भनेको छ। त्यसपछि अर्को 2 servants, good and bad. एउटाले ए, मेरो मालिक ढिला आउनुहुन्छ भने कामै गर्दैन, उसले मालिकले दिएको कुरा अनुसार गरेको हुँदैन, पुरा रमाइलो गर्छ अरे, त्यहाँ झगडा गर्छ अरे। ठ्याक्कै नसोचेको समयमा मालिक आइसकेपछि उसले दण्ड पाएको छ। ख्रीष्ट येशू पनि जब आउनु हुँदाखेरि हामी रमाइलो प्रकारले गरिरहेको छ भने, वचनअनुसार जिरहेको छैन भने हामी छुटिने छौँ, दण्डमा हामी भोगिने छौँ।
तर यदि तपाईँ असल गरिरहनु भएको छ भने तपाईँलाई उठाएर लगिनेछ। म नेक्स्ट स्लाइड देखाउन भन्न चाहन्छु। लास्टमा यो एक रहस्य, it is a mystery. कलासी 1:27, Colossians chapter 1 verse 27, यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा। त्यहाँ माथि लेखेको छ रहस्यको महिमा। यो चाहिँ मिस्ट्री हो, यो कसैलाई थाहा छैन। त्यसै कारणले मैले बाइबल पढेको छु र म पनि जान्दछु भने कति मान्छेहरूले विश्वास नगरेका मानिसहरू इभन इसाईहरूले भन्छन्, तर त्यो होइन। यो सत्य कुरा बुझ्नको लागि पवित्र आत्माको अभिषेक चाहिन्छ, पवित्र आत्माको निर्देशन चाहिन्छ, परमेश्वरको जुन अनुग्रह तपाईँमा हुनुपर्छ, रहस्यको कुरा खोल्नुपर्छ। किनकि पावलले त्यही भनेको छ, युग युगदेखि लुकेर रहेका गुप्तका कुराहरू मलाई प्रकट गरिएको छ। अनि पावलले त्यही कुराहरू भनेको छ। त्यसै कारणले बाइबल पढ्दैमा सबै जान्ने भन्ने होइन, तपाईँले अर्थ खुला गर्न सक्नुपर्छ। अनि अर्को चाहिँ मैले लेखेको छैन, the rapture is imminent भनेको जतिखेर, at the moment, at the सेकेन्डमा हुनसक्छ, जतिखेर पनि हुनसक्छ। तर हाम्रो काम भनेको चाहे आज होस्, चाहे भोलि होस्, चाहे पर्सि होस्, चाहे 1000 वर्ष मतलब छैन, तर हामी के हुनु पर्यो, जतिखेर पनि तयारी हुनु पर्यो। म एउटा उदाहरण दिन चाहन्छु। मेरो छोरीले भन्नुहुन्छ, विशेष गरी कान्छी छोरी, बाबाआमाले के के गर्यो सब उसले हेरिरहेको हुन्छ, भनिरहेको हुन्छ। अब कतिपटक चाहिँ त्यहाँनिर यसो बराल्नु पऱ्यो होइन, यता त यो भ्याकुम लगाएर के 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 टक टक मिलाउँदा oh who is coming mom and dad भन्छ कि उसले, who is coming भन्छ होइन। यसको मतलब यो के समथिङ के कोही आइरहनु भएको छ होइन, उनीहरूले त्यो सोचिरहेको हुन्छ। तर जतिखेर पनि भ्याकुम लाउनै पऱ्यो नि त होइन, टक्क मिलाउनै पऱ्यो, टक्क हुनु पऱ्यो। तर उनीहरूले चाहिँ अरू बेला चाहिँ मेसअप गरेको हुन्छ। त्यसै कारणले हामी जतिखेर पनि के हुनु पऱ्यो, रेडी हुनु पऱ्यो, तयारी हुनु पऱ्यो। र म जहाँसम्म लाग्छ अन्तमा के भन्छु भन्दाखेरि हामी एकले अर्कालाई हौसला दिउँ। म तपाईँलाई प्रेम गर्छु, तपाईँहरूले पनि हामी एकले अर्कालाई प्रेम गर्छौँ, सान्त्वना दिन्छौँ, हामी कोही छुटिनु हुँदैन। मैले भन्दैछु स्वर्गमा तपाईँले गरेको यहाँ छैन, स्वर्गमा चाहिँ तपाईँले गरेको नराम्रो कुरा एउटा पनि यहाँ दिमागमा हुँदैन अरे, तर तपाईँलाई चिन्छ अरे। प्रभुको दासले त्यही भन्नुहुन्छ, तपाईँलाई मेरो आमा हुनुहुन्छ, मेरो बाबु हुनुहुन्छ, मेरो साथी, मेरो दिदी बहिनी सबैको अनुहार चिन्छ, तर त्यहाँ के लेखेको छ भन्दाखेरि पहिलेको पुरानो कुरा सबै बिर्सिदिन्छ स्वर्ग। स्वर्ग त तपाईँको यस्तो ठाउँ हो कि एकदम ब्लिसफुल भन्ने शब्द चलायो इङ्ग्लिसमा, भने यति आनन्द, यति उन्माद, यति हर्ष, यदि त्यस्तो ठाउँमा हामी जाँदैछौँ। त्यसै कारणले यो संसारका सबै कुराहरूलाई हामी छोडिदिउँ, नराम्रो एकला अर्का बखुवाइ गर्ने, झगडा गर्ने होइन, क्रोध, यस्तो हामी गर्ने छैन। र वचनलाई यहीँसम्म राख्न चाहन्छु। फेरि पनि सबैजनालाई जय मसीह, धन्यवाद।